एउटा सुयोग्य पिताका सुयोग्य पुत्र भन्ने छ। अनि ती पुत्रहरूले आफ्ना पिता पुर्खाहरूको यश कीर्ति अनि महिमा त्यो चाहिँ एउटा स्मृति ग्रन्थका माध्यमले विभिन्न कामका माध्यमले अनि समाजमा फैलाउने काम गर्छन्। हाम्रो खेमराज गुरुले हामीलाई पनि निमन्त्रणा गरेर आफ्नो पिताजीको जुन एउटा शालिग छ त्यो दिव्य शालिगको अनावरण गर्ने, शालिगमा अब होइन पूजा आराधना गर्ने, प्रार्थना गर्ने जुन अभियान एउटा कार्यक्रम राख्नुभयो, त्यसको लागि उहाँलाई र उहाँका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै उपस्थित गोविन्द गुरु लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई पनि हार्दिक आभार, कृतज्ञता, उहाँहरूको शुभ कल्याणको कामना गर्दै र हाम्रो परमानन्द गुरुको अनि कीर्ति नाम अनि अनन्त पुस्तासम्म यो चाहिँ एउटा कायम रहोस्, अगाडि बढ्दै जाओस्। अनि कीर्ति यस्य सजीवती, जसको कीर्ति रहन्छ त्यो सधैँ बाँचेको हुन्छ, भौतिक शरीर गए पनि उसको नाम चर्चा कीर्ति समाजमा रहिरहन्छ भन्ने छ। अनि त्यस्तै काम हाम्रो चाहिँ गुरु खेमराजले गर्नुभएकोले उहाँप्रति हार्दिक हार्दिक म आभार धन्यवाद दिन चाहन्छु। अब के हुन्छ नि, दुष्ट विचारको मान्छेले अर्काको दोष मात्रै देख्छ, जो सज्जन छ, जो असल विचारको छ उसले अर्काको गुण देख्छ, अनि दुष्टले दोष मात्रै देख्छ, अनि दोष देख्ने मान्छे पनि छन् हाम्रो यहाँ। अनि त्यस्तै मान्छेले यो अभियान हाम्रो कार्यक्रम हिजोलाई रोक्नुपर्छ, गर्न हुन्न, अवैध इत्यादि भनेर अफवाह फैलाएका थिए। तर हाम्रा पद्मा बहिनी जस्ता एकदमै बुझेका आँटिला अनि यस्ता दिदीबहिनी दाजुभाइ सहभागी भएर अनि बुढापाकादेखि नयाँ पुस्ताका पत्रकार भाइहरू सबै जुटेर हिजो त्यहाँ हाम्रो जानकी मन्दिरमा राम्रो चाहिँ कार्यक्रम भयो धनगढीमा। अनि त्यो भावनाले हामी सकारात्मक सोचमा छौँ। जो एउटा एक्सनमा जान्छ ऊ अगाडि बढ्छ, जो रियाक्सनमा अर्काको रिस डाह अर्कालाई अनि अपमान गर्ने कुरामा लाग्छ त्यो पतन हुँदै जान्छ। अनि त्यो भावनाले हामीले कसैलाई नराम्रो भन्दैनौँ। त्यो भएको हुनाले हामी आज यो सकारात्मक सोच अनि धार्मिक चिन्तन संस्कार अगाडि बढोस्। अहिले चाहिँ हाम्रो पाठ्यक्रममा गलत कुरा भएको, संस्कृत शिक्षा नैतिक शिक्षा हटेको अवस्थामा हाम्रो नयाँ पुस्ता दिशाविहीन छ, संस्कारविहीन छ। पुराना पहिला हाम्रो चाहिँ गुरुदेवो भव, आचार्य देवो भव, मातृदेवो पितृदेवो भव भन्ने खालका हाम्रा जुन संस्कार थिए, शिक्षा ती सबै कुरा अहिले पाठ्यक्रममा छैनन्। बिचरा ती नयाँ पुस्तालाई पनि के दोष दिने, जसलाई सिकाइएकै छैन, बुझाएकै छैन, उसले के जानोस्। अनि त्यो भावनाले यिनीहरू नयाँ पुस्ताहरू एकदमै पश्चिमा चाहिँ हावामा भड्किरहेको अवस्थामा कसरी।